रुखमा बसिरहेको चरालाई रुखको आगो भाँचिएर म लड्छु भन्ने कुनै पनि डर हुँदैन, किनकि उसले रुखको आगोमा भन्दा पनि आफ्नो क्षमतामा विश्वास गर्ने गर्दछ। हामीले पनि त्यस्तै आफ्नो क्षमतामा सदा विश्वासरत रहेर काम गर्ने गर्नुपर्दछ, कर्म गर्ने गर्नुपर्दछ। Hey guys, welcome and welcome back to my video. म चाहिँ ग्यास चुल्हा यसरी माझी माझी धुँदैछु। यो ग्यास चुल्हा किनेको चाहिँ लगभग 12-13 वर्ष भइसक्यो, तर पनि नयाँ छ, सफा छ, किनकि म चाहिँ यसरी नै माझेर धुने गर्छु नि त। खाना पकाउँदा, तरकारी पकाउँदा तेलहरू उछिटिएर लाग्ने गर्छ, जुन चाहिँ हामीले धोएनौँ भने, माझेनौँ भने खिया पर्छ नि त। अनि ग्यास चुल्हा पनि चाँडै पुरानो हुन्छ। यो चाहिँ 12-13 वर्ष भइसकेको चुल्हा हो, तर पनि हेर्नुहोस् त कति सफा र कति नयाँ छ। म चाहिँ प्रायः यसरी नै साबुन पानीले चिटिक्क बनाउँछु, सो कारणले गर्दा पनि खिया पर्दैन। उहाँहरूले पनि ग्यास चुल्हाको यसरी नै माझेर धोएर संरक्षण गर्नुहोला। पुछेर मात्र हुँदैन, यसलाई चाहिँ माझ्नुपर्छ, त्यस पश्चात धुनुपर्छ, अनि चाहिँ नयाँ नै रहन्छ, धेरै समयसम्म टिकाउ हुन्छ, दीर्घकालीन हुन्छ। सम्पूर्णमा बाई बाई, शुभ दिनको कामना।